अहिले चाहिँ यस्तो छ मौसम, मौसम चाहिँ यस्तो छ होइन केटा। रेनकोट पानी परेर रेनकोट लिएर त्यसपछि चाहिँ म चाहिँ बल्ल आएको शीतल देवी गएर आएर अनि यहाँ पानी परेको थियो होइन। अनि पानी परेको भएर चाहिँ अनि अहिले आएको छु भर्खरै। अनि ब्लगहरू खिच्नै पाइनँ कि पानी परेको भएर चाहिँ एकदम खिच्न नि पाइनँ। अनि त्यही भएर चाहिँ अब खाना खाना बन्द भन्दा नि बवाल बन्द छ। तिर चाहिँ अलिकति घाम लाग्ला जस्तो छ। यो भेगतिर चाहिँ पुरै ड्याममै छ के, खोला पनि बढ्यो होला सायद, मेबी खोला बग्छ। अनि यसमा चाहिँ अलिकति यसले पर्दा के अरे बाटोमा पहिरोहरू जाँदाखेरि अलिकति अप्ठ्यारो।
Come back to my new vlog. अहिले चाहिँ बिहान बेडमै छु होइन, स्टिल अब 7 बजेको छ बिहानको चाहिँ होइन। बाहिरको मौसम पानी पर्ला जस्तो छ, बिहान मौसम खुली जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ यस्तो टाउको दुख्ला जस्तो पनि गरिरहेको छ केटा है। त्यो भएर चाहिँ ब्लग चाहिँ स्टार्ट गर्दैछु होइन। चाहिँ अब मुखसुख धुन्छु, टाउको साउको हाल्छु र अनि आफ्नो कामहरू गर्नुपर्ने छ। र युट्युबमा काम गर्नु पनि पर्छ होइन। हिजो चाहिँ मैले आराम लिएको थिएँ, किनभने अस्तिको भिडियो चाहिँ हिजो पब्लिस गरेको थिएँ नि त। अनि त्यही भएर चाहिँ तपाईँलाई चाहिँ ब्लग चाहिँ सुरुवात गरेको छु होइन। त्यही भएर चाहिँ ब्लग चाहिँ हेर्नु होला है त। अब उठ्छु र मुखसुख धुन्छु र अनि तपाईँलाई भेट्छु है त।
फाइनल्ली चाहिँ अहिले उठेर चाहिँ अब फेरि यसो बाहिरतिर जाने भन्ने कुरा गर्नु गएर अनि फेरि निस्किनु पऱ्यो एकछिन चाहिँ। अब यहाँ हेलमेट चाबी साबी लाएर चाहिँ अब निस्किनु पऱ्यो होइन। अब यहाँ चाहिँ ढोका पनि चाबी लाउनु पर्ने हुन्छ होइन, किनभने ढोका पनि चाबी लाउनु पऱ्यो आज शनिबारको दिन। अनि मानिसहरू पनि अब खुल्ला त खुल्ला भइसकेको छ होइन, त्यही पनि त्यो उस गऱ्यो भने झ्याउ हुन्छ होइन। मौसम चाहिँ एकदम ठिक छ होइन अहिले चाहिँ। अहिले चाहिँ यस्तो छ मौसम, पोखराको मौसम चाहिँ यस्तो छ होइन केटा। आएर चाहिँ निस्किन खोजेको होइन। अब हेरौँ, अब एकछिनपछि निस्किन्छौँ, अब के कसो हुन्छ। अनि त्यसपछि अब स्कुटर स्टार्ट गरौँ, अनि त्यसपछि बाघामा पनि कता कता के हुन्छ अनि हेरौँ त। रेनकोट पानी परेर रेनकोट लिएर खाजा समात्रे, आज समात्नु नि तपाईँले, खाजा समात्नु अब। त्यसपछि चाहिँ म चाहिँ बल्ल आएको शीतल देवी गएर आएर अनि यहाँ पानी परेको थियो होइन। अनि पानी परेको भएर चाहिँ अनि अहिले आएको छु भर्खरै। अनि ब्लगहरू खिच्नै पाइनँ कि पानी परेको भएर चाहिँ एकदम खिच्न नि पाइनँ। अनि त्यही भएर चाहिँ अब खाना नि खानु पऱ्यो होइन। 11 बजिसकेको छ, अब खानासाना खानु पऱ्यो र अनि यसलाई पनि राख्नु पऱ्यो। एकदम भिजेको पनि छ नि त शरीर होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ आजको ब्लग पनि अब गर्नु पऱ्यो नि त होइन। ब्लग नगरे त केही गर्दैन होइन। अब खानासाना खान्छु र अनि त्यसपछि के कस्तो हुन्छ अनि अहिले पछि भेट्छु नि त। खानासाना खाएर चाहिँ अनि बल्ल अनि उस गरेको छु होइन। अहिले चाहिँ ट्याक्क घडीमा चाहिँ कति बजेको छ भने होइन, अहिले हेर्न सक्नुहुन्छ 11:30 भइसकेको छ। अहिले चाहिँ अब उस गर्छु होइन। अब फेरि अनि भान्जा बाबुहरू आउन लाग्यो अरे होइन। पानी परेको छ अरे बाहिर होइन। पानी के कस्तो परिरहेको छ होइन, पानी परिराखेकै छ क्या, उनीहरू आएको छैन होला होइन। यता खोलाबाट आउँछ होला सायद मेबी चाहिँ। मौसम चाहिँ यस्तो छ होइन, म चाहिँ देखिएकै छैन। त्यो भएर चौपारामा चाहिँ निस्किनु पर्ने हुन्छ होइन। आज चाहिँ यसो सेल्फ ब्लग गरौँ भनेर के अरे क्यामेराबाट चाहिँ टक्क लगाएर चाहिँ होइन। अब खानासाना खाएको छु होइन। अब यताउति गरेर चाहिँ ठ्याक्क होइन निस्किनु पर्ने हुन्छ। अनि सब कुरो चाहिँ गर्नुपर्ने हुन्छ। कतिखेर आउँछ, खोलाबाट आउँदैछु भन्दाखेरि खै के हो कसो होइन, कुरो बुझ्न पनि गाह्रो हुन्छ नि त। खोलाबाट आएपछि एकदम सजिलो हुन्छ, सहज पनि हुन्छ जस्तो लाग्छ। आइपुग्यो क्या तिनीहरू, आएन क्या, यता पारेन क्या, आएन भने त चम्किँदै आएछ त आएछ अरे केटा हो यार। खै त कता आएको आएकै छैन छैन भन्छ त जाडो हुन्छ कि, जाडोमा चाहिँ एकदम चिसो हुन्छ। ठेला पारेन रे नि त फेरि बिचमा ठेला पारेन रे, ठेला पारेकै छैन रे। खै त्यो त त्यति खै कता खै ए अब यस्तो जाडा हिँड्छ त नि। अहिले त पानी पऱ्यो त्यस्तो रुजे म झन्। ल हेर्नुहोस् है। हेलो कान्छी, के छ खबर? ल हेर, यसले भात नखाएर हेर त भात खा, ए भात खाऊ। हेर आमाले कतिखेर दिन्छ भनेर तब त्यो गऱ्यो होला होइन। त्यो भएर चाहिँ अब दाँत सात बाँध्छु अनि त्यसपछि आएपछि भेट्छ त केटा। गाइस, अहिले चाहिँ म चाहिँ चिया सिया खाएर चाहिँ बल्ल उठेको होइन। अनि अघि नै चिया सिया खाएर चाहिँ निस्केको बाहिरतिर चाहिँ होइन। पानी पर्ला जस्तो पनि गरिरहेको छ होइन। त्यो चाहिँ फेरि के गर्दै रहेछ होइन। अहिले चाहिँ यहाँ माथितिर जान्छु एकछिन होइन। अनि ब्लग पनि आज भ्याउँछु भनेर सोचिरहेको थिएँ होइन। अनि खानासाना भन्दा चाहिँ चिया सिया यसो खाएको थिएँ। अनि उसबाट चाहिँ बिस्कुट लिएर आएको थिएँ मैले चाहिँ होइन।
मौसम यस्तो टगडीवाली चाहिँ बन्द छ होइन, बन्द भन्दा नि बवाल बन्द छ होइन गाइजहरू। यो भेगतिर चाहिँ अलिकति घाम लाग्ला जस्तो छ, यो भेगतिर चाहिँ पुरै ड्याममै छ के। खोला पनि बढ्यो होला सायद, मेबी खोला बढेको हुनसक्छ। अनि यसमा चाहिँ अलिकति ब्राइटनेस फ्ल्यास चाहिँ यसकै अटोमा राखिदियो भने अन हुन्छ होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ ढलानमा बसेर पनि अब केही गरौँ कि भनेर सोचिरहेको होइन। केटो चाहिँ अहिले आइरहेको छ होइन, भान्जा बाबु यहाँ तल बसिरहेको छ होइन। अनि त्यही भएर चाहिँ कोही नभएको बेलामा चाहिँ ब्लगमा होइन सुइटेबल गरौँ भनेर होइन माथि जाने भनेको होइन। अनि मौसमले हेर्दा होइन, अनि बाटोमा चाहिँ पानीले पर्दा के अरे बाटोमा पहिरो जाँदाखेरि अलिकति अप्ठ्यारो, यो वर्ष अलिकति धेरै धेरै ब्याड लक रहेछ कि जस्तो लागेको चाहिँ होइन। तर पनि अलिक कस्तो कस्तो लागेकै लाग्यो होइन। त्यही भएर चाहिँ अलिक सुरक्षित भएर राइड हिँड्नु होला र अनि सुरक्षित भएर हिँड्नु होइन। 2-3 दिन 20 गतेसम्म भनेको छ, राति मात्रै हिँड्न नदिएको छैन पुलिसहरूले भन्ने कुरो गरेको थियो के अरे। अब के कस्तो हुन्छ होइन। अहिले पानी खासै ठुलो परेको छैन, SIM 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 मात्र पानी परेको छ। अनि बिहान चाहिँ शीतलदेवी गएर आएको थियो। अनि 12-1 बजी 11 बजिसकेको थियो घर आउँदा। अनि खानासाना खाएर यताउति गर्दाखेरि यसो सुत्छु, अनि फेरि भान्जा बाबाले फेरि चलेको चले चलेको चले अक्कडो पकडो वाग्दै गनाएर एकदम झिझो गरेर अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ ब्लग चाहिँ अब यसो एकछिन चाहिँ होइन। अनि किनभने गर्नुपर्ने नै एकदम जरुरी हुन्छ, तर पानी परेको छैन, पानी पऱ्यो भने चाहिँ ब्लगमा चाहिँ आउँछ नि त होइन गाइजहरू। खानासाना खाएर चाहिँ अब ब्लग पनि इन गर्नु पऱ्यो भनेर सोचिरहेको। फेरि यहाँ भान्जा आएर फेरि यताउति सामान यताउति बिगारिदिएको छ। अब चाहिँ कति बजेको छ भने लगभग 7 बजिसकेको छ। अब ब्लग पनि म यहाँ इन गर्नु गएर 7:30 बजिसकेको छ। अब ब्लग पनि म यहाँ इन गर्नु गइरहेको छु। अच्छा, भिडियोलाई लाइक गर्नु प्लिज लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you चाहिँ।